यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
मुकुन्दजीले राजनीति गर्छु त भन्नुभयो, तर कतै पनि मुकुन्दजीको कुनै पनि पार्टीमा चहल-पहल त देखिँदैन नि।
अब अर्काको पार्टीमा चहल-पहल गरेर आफ्नो राजनीति हुँदैन। म अरूलाई देउसिरे अरूले भट्टाकोमा देउसिरे भनेर सिधा चामल बाँडौँला भन्नेमा होइन। म आफै नयाँ टोनले मुकुन्द लीला भट्ट्याउने, अरूसँग नलाग्ने, मेरो व्यक्तित्व वरिपरि पार्टी बन्छ। म अहिले एक्लो बृहस्पति छु, तर मेरो वरिपरि पनि सेटेलाइटहरू अरू तयार हुन्छन्। अनि त्यो पार्टीको नाम चाहिँ म राखेर मैले अध्यक्षता गरेर राजनीति गर्ने भनेर म अलग्गै बसेको। त्यसैले अरूको अहिले मूलधारमा चलेका पार्टीहरूमा म छैन, मेन स्ट्रिमभन्दा पर अलग्गै हिसाबले नयाँ आन्दोलन एउटा रचना गर्नुपर्छ, ग्राउन्ड खाली छ, त्यो मैदान भर्नुपर्छ भन्ने धैर्यताले म पर्खिरहेको छु।
मुकुन्दजीले आफ्नै पार्टी खोलेको छु पनि भन्नुभयो। यस तपाईँको पार्टीमा चाहिँ कति जति जनसङ्ख्याहरू आबद्ध छन् अहिले?
अहिलेलाई छैनन्, अहिले यो सोच मात्रै हो, एउटा आदर्श मैले जोगाएको छु। अहिले मान्छे पाल्न सक्ने, चन्दा उठाउन सक्ने त्यस्तो टोली मसँग छैन। मेरो नाममा चन्दा उठ्दैन पनि, म आफैलाई साह्रो गाह्रो भइरहेछ। जहाँ जहाँ चन्दा उठ्छ, जहाँ जहाँ कारोबार हुन्छ, जहाँ जहाँ फाइल आउँछ, जो मन्त्री छन् तिनीहरूका पार्टी चलेका छन्। मेरो चाहिँ भोलिको लागि सोच हो, राष्ट्रिय गणतन्त्र पार्टी भनेर सोचेको छु। यसको सङ्गठन बनाउन, निर्वाचन आयोगमा दर्ता गर्न, चुनावहरूमा चाहिँ भिड्नलाई बाँकी छ। अब आगामी चुनावहरूमा चाहिँ हामी पनि सशक्त उपस्थिति जनाउन सक्छौँ भन्ने आशामा छु।
मुकुन्दजीलाई राजनीति गर्न कोबाट हौसला मिल्यो?
ठ्याक्कै हौसला भन्दा पनि हामी हुर्किँदै गरेको बेलामा देशमा ठुलो भयङ्कर अशान्ति थियो, माओवादी समस्या। म आफै पनि नयाँ आन्दोलन सान्दोलनलाई सपोर्ट गरी हुर्केको हुनाले माओवादीमा लाग्छ कि भन्ने थियो होला त्यहाँ लागेका मान्छेहरूलाई। फेरि त किन लागिनस्, असल मान्छे त माओवादी आन्दोलनभन्दा बाहिर हुँदैन, त काठमाडौँबाट आइस, कतै सत्तासँग मिलेको छस् कि भनेर माओवादीको स्थानीय कार्यकर्ताले म माथि कुटपिट गरे। अनि एक खालको अन्याय भयो, भोजपुर बजारबाट साधारण मिडियाबाजी पनि भयो। अनि अझ पुल लगाएको मिडियाबाजी गरेकोमा झन् गाउँमा मलाई खतरा भयो। अब शान्ति नलाइकन गाउँ फर्किन पनि नसक्ने, गाउँमा पुगिसरी आएको सुखले छोराछोरी हुर्काउने, तिनवटा आमा पाल्ने बाउको छोरो, गाउँमै स्थापित हुन पनि मलाई शान्ति चाहियो। अनि शान्ति कसरी त भन्दा यो सबैलाई सिद्ध्याएर सकिन्न, मिलाएर गर्ने भनेर म आफै लागेँ आफू गाउँमा स्थापित हुनका लागि। अन्तत अब शान्ति त भयो। अब सियो खोज्न हिँडेको मान्छे फाली र सुनको फाली भेटेँ मैले। मलाई शान्ति मात्रै होइन, परिवर्तनको एउटा आफै अभियन्ता पनि बन्न सक्छु भन्ने खालको दरबन्दी मैले त्यहाँ फेला पारेर म राजनीतिमा चाहिँ नि ठ्याक्कै कसै एउटा व्यक्तिले प्रेरित गरेर, पुस गरेर अथवा पुल गरेर होइन, बिस्तारै शान्तिका लागि भनेर आकर्षित भएको मान्छे म यहीँको चाहिँ नि एउटा होल टाइमर, खाए पनि नखाए पनि मेरो सम्पूर्ण समय राजनीतिको लागि म त्यो मुछिएको छु।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग। फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।